विशेष स्प्रे भन्दा पनि हामीले पाङ्गारीको मल र माटोमा चाहिँ अत्याधिक मल प्रयोग गऱ्यौँ भने हामीलाई रोग पनि कम्ती लाग्छ।
हो।
यहाँबाट करिब करिब हामीले 4 क्विन्टल बेचिसक्यौँ। यसले चिचिलाहरू वृद्धि गर्ने अत्याधिक काम गर्छ र हरियोपना राख्ने काम गर्छ।
ए, विदेशको एकपल्ट मजाले खाएर आएको मान्छेलाई फेरि विदेश जाउँ लागेको छैन?
अनि होइन, सुरु सुरुमा त भयो, अहिले त्यत्रो लागेको छैन हो। अब यसमा यो अब बोडी रोपिन्छ, बोडी पछाडि फेरि तपाईँको भदौ 15मा ठ्याक्क फेरि काँक्रै रोपिन्छ।
अँ,
यो अब चिचिला लागेको छ नि दुईवटा तपाईँको।
सुन्नुभयो किन? ओ
अब यो तलको यो भएको कारणले यसको कारणले यहाँ ढुसी आउँछ।
सर हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
हजुर नमस्ते। हजुर, मेरो परिचय चाहिँ नाम सौरभ खनाल मिनु भनेर चिनिन्छ।
हजुर। ए हजुर,
हजुर, मेरो यहाँ बिर्तामोड 10 पर्यो।
बिर्तामोड 10 को ठ्याक्कै यो गाउँको नाम चाहिँ के हो?
यो इलामेली टोल भन्छ यहाँको ठ्याक्कै।
कति वर्ष भयो सर हजुर यो इलामेली टोलमा बस्न थालेको?
हामी जन्मजातै यहीँ हो, हामी जन्मेकै यहीँ हो।
ए हजुर।
हामी पुर्खौली नै यहीँ हो बसाइ, खास चाहिँ इलामबाट झरेको बुवाहरू चाहिँ।
ए भनेपछि बुवाहरूको पालामा चाहिँ झर्नु भएको रहेछ।
हजुर,
अहिले उमेरले कति पुर्यायो?
म अहिले ठ्याक्कै 37 वर्षको भयो।
37 वर्षको उमेरको युवा ठ्याक्कै बाबुबाजेले गर्ने कृषि एउटा पाटो रहला। यसरी अहिले तपाईँलाई अगाडि देखाइरहेका छौँ। व्यावसायिक कृषि गर्न थालेको कति वर्ष भयो?
हजुर, लगभग हाम्रो लकडाउन पछाडि म त्योभन्दा अगाडि बाहिरै थिएँ।
ए हजुर।
अनि त्यस पछाडि अनि अब बाहिरको पनि आर्थिक बन्दी भयो। त्यस पछाडि आएर कृषिमा हामी अग्रसर भयौँ।
ए
हामी खास कृषिमा अग्रसर हुनुको प्रेरणा चाहिँ हाम्रो यहाँ बिर्तामोड नगरपालिकाको हाम्रो प्रमुख कृषि प्रमुख हाम्रो राजेन्द्र कँडेरिया हुनुहुन्थ्यो। अहिले त उहाँ हुनुहुन्न त्यो समयमा, र अहिले पनि विगत 1-2 महिना भयो उहाँ अब उहाँको त्यहाँबाट अवकाश भयो होइन, उहाँबाट त्यहाँबाट उयो गर्नुभयो, करारमा भएको कारणले गर्दा उहाँ हुनुभयो।
ए हजुर, त्यो बेला
तर उहाँले राम्रो राम्रो योजना ल्याउनु भएको थियो। हामी कृषकहरूलाई 50%मा सहुलियतमा सम्पूर्ण बिर्तामोड नगरपालिकाले अहिलेसम्म राम्रोसँगले हाम्रो किसानहरूलाई सहयोग गरिराखेको छ।
बेलाको अलिकति जोडिदिनु न सर हजुर। विदेशबाट आएपछि एक किसिमको विदेशमा कमाउने बानी परेको मान्छे अब यहाँ आएर अब कृषि गर्नु पर्यो भनेर कसरी त्यो अघि तपाईँले भनेका मान्छेसम्म ठोकिन पुग्यो?
अब त्यति बेला बाहिर जाने पनि त्यो लकडाउन गर्ने विकल्प थिएन। अनि अब केही गर्नुपर्छ अब आफ्नै भूमिमा भनेर,
थिएन। हो।
अनि केही न केही चाहिँ गर्नुपर्छ भनेर अनि यहाँ हाम्रो साथी प्रकाश रेग्मी अलिअलि गर्नुहुँदै थियो त्यति बेला म आउँदाखेरि।
ए हजुर,
अनि उहाँको साथसाथै हामी अब उहाँ पनि अहिले लागिराख्नु भएको छ।
लगभग लकडाउन पछाडि खुरुखुरु कृषिमा छौँ।
त्यहाँबाट पछाडि हामी कृषिमै छौँ।
अहिले हामीले टिप्दै गरेको के हो सर हजुर यो?
यसलाई रड सिबी भन्छ, यो पहाडी रड सिबी।
ए ए हजुर,
अब यो सकिन सकिन आँट्यो। अब यसलाई हामीले के गर्ने भन्दा हामीले एउटै मात्रै बाली लाएर एउटालाई मात्रै हेर्ने होइन।
होइन
अब यस पछाडि यो अब झ्याल अलिअलि हुन्छ छेउमा, हामीले यहाँबाट खोसेर काँक्रा रोपिदिनुपर्छ।
हो।
त्यसो गरेपछि यही लगानीमा छैन।
जस्तो यहाँ अहिले रोप्नु भएको छ कि छैन
अब रोप्छौँ हामी एक हप्ता पछाडि ट्याक्क अब झारको दबाई हानिन्छ कुलोमा।
भनेको यही मल्चिङ प्लास्टिकमा अब रोपिन्छ।
सबै यही हुन्छ, सबै थाङ्ग्रा यही हुन्छ, सम्पूर्ण यही हुन्छ। हामीले सिर्फ बिउ मात्रै अलिकति अब पाङ्गारीको मल जुतोहरू हामीले उहाँ रेडी गरिरहेको छ, अनि अलिकति जुतो हाल्दै रोप्छौँ।
ए ए
अनि त्यसो गरेपछि लागत खर्च पनि कमायो, अनि उत्पादन त्यसरी चाहिँ हामी प्राय दुई बाली चाहिँ अनिवार्य लाउँछौँ एकचोटि मल्चिङ गरेपछि।
ए
एक बालीकोले खर्च सर्च सम्पूर्ण मेन्टेन गऱ्यो भने एक बाली चोखो चोखो नाफा हुन्छ।
ए चोखो। त्यसो गर्दा नजोती अरू नगरिकन अर्को बाली पनि सम्भव छ?
सम्भव छ। अहिले मैले यहाँ एक ठाउँ काँक्रा ठिक्क रोप्न रेडी गरेको छ, त्यो अब 3 चोटिको पालीमा हो। म देखाउँछु त्यहाँ अलुगा हाम्रो घर छेउमा छ, त्यो चाहिँ अबको 3 बालीको पालो हो, अब रोप्न आँटेको चाहिँ।
ए हजुर। ए तेस्रो चोटिसम्म अब एकै जोताइमा मल्चिङ पानी सबै त्यो पछि केही गर्नु पर्दैन, 3 बाली हुन्छ भन्ने ग्यारेन्टी छ?
एकै जोताइमा हामी।
लाउनु भएको थियो?
ग्यारेन्टी छ, ग्यारेन्टी छ। मल चाहिँ हामीले त्यही पाङ्गारीको मल चाहिँ अलिकति फुक्को मल अथवा गडौले मल भन्छ सरल भाषामा चाहिँ हो।
हो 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 हो।
यो चाहिँ प्रिपेयर गरेर तयार गरेर राख्नुपर्छ, सम्पूर्ण हुन्छ, सम्भव छ। हामीले प्र्याक्टिकल गरेर धेरै कृषक।
अलिकति यो रड सिमीकै बारेमा भनिदिनु, कुन सिजनमा लाउनु भएको थियो, कति कति?
यो यसपालि चाहिँ अलिकति ढिलो भयो हाम्रो, यो मङ्सिर 3, 5, 6 गते लगाइयो।
ए
सधैँ चाहिँ म कार्तिक पहिलो हप्ता लाउँथेँ, यसपालि चाहिँ यहाँ धान रोप्ने भएको कारणले गर्दाखेरि म अलिक अशक्त, म बाइक एक्सिडेन्ट भएर म अनि मङ्सिरदेखि मात्रै थालेको यसपालि कृषि गर्नलाई।
हजुर। ए अँ ए हजुर हजुर।
म 3-4 महिना एक्सिडेन्ट भएर अनि त्यही भएर ढिलो भएको, नभए यति बेला यो सकिनै सक्यो, यति बेला काँक्रा यहाँ फलिसक्ने समय हो।
एहे,
म एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ यसपालि अलिक त्यही भएर अलिक कृषि यसपालि कम्ती गरेको छु मैले।
अलिकति त्यसले दुःख दियो।
नभए यो बालीहरू सबै मेरो सब्जीकै लागि हो।
ए,
यो सबै यताको बालीहरू सबै सब्जी नै हो।
रडसिमी खास लाउनलाई चाहिँ के के कुरा ध्यान दिनुपर्छ सर हजुर? माटो कस्तो बनाउनु पर्छ?
माटो एक नम्बर भयो, एक नम्बर जोताइ त अब टेम्पोररी जुनै चिजको लागि पनि सब्जी खेतीको लागि माटो एकदम राम्रो चाहिन्छ।
जोत्नै पर्यो। हो हो
तपाईँले विशेष हामीले अब ढुसी र मल चाहिँ हामीले विशेष स्प्रे भन्दा पनि हामीले पाङ्गारिक मल र माटोमा चाहिँ अत्याधिक मल प्रयोग गऱ्यौँ भने हामीलाई रोग पनि कम्ती लाग्छ।
हजुर हो। ए
अनि हामीलाई भिटामिनहरू हान्ने इत्यादि कुराहरू यसमा नर्मल्ली मात्रै हान्दा हुन्छ, हामीलाई त्यो धेरै चाहिँदैन।
हो
त्यही भएर हामीले पहिले माटैमा जति पाङ्गारिक मलहरू गर्नु भने र यो एक लोकल जात भएको कारणले गर्दा यसलाई हाम्रो रैथाने जात भएको कारणले गर्दा यसलाई त्यत्रो विषादीको प्रयोग पनि गर्नु पर्दैन।
हो हो। जस्तो बजारे मल कतिको प्रयोग गर्नुपर्छ?
बजारे मल त हामी त्यही डिएपी, पोटास र जिङ्क र माइक्रोन्युटन भनेको पनि अर्ग्यानिक भर्सनमै पाउँछ, अर्ग्यानिकै हो, त्यति नै हो हामी प्रयोग गर्ने बजारमा।
हजुर। ए
त्यो माइक्रोन्युटन चाहिँ अनिवार्य पर्छ, किनभने त्यो पाङ्गारिकभित्रै पर्छ हाम्रो माइक्रोन्युटन चाहिँ।
हो हो।
त्यही भएर
जोताइदेखि लिएर तपाईँको बिउको कुरा आए, मलका कुरा आए, सबै गर्दाखेरि यो कति लाउनु भएको थियो रडसिमी?
यो आधी केजी लगाएको हामीले।
कतिको बिउ हो त्यो?
यो रड सिमी हामीले 400 रुपियाँको, 800 रुपियाँ किलो पर्छ यो।
हो।
त्यही भएर लोकल जात हो, त्यही भएर महँगो हुँदैन, तपाईँको बेच्नको लागि चाहिँ राम्रो हुन्छ।
जम्मा जम्मी मल बिउ अनि मल्चिङ लगायत बाँस, सबै थाङ्ग्राका कुरा, धागाका कुरा गर्दा यसो अनुमान लाउनु भएको छ, युवा मान्छे हुनुहुन्छ, यति जति चाहिँ यसलाई खर्च लागेछ हो भन्ने केही छ?
यसलाई लगभग तपाईँको मोटामोटी सबै गर्दाखेरि 5000 खर्च लागेको हुन्छ।
5000 आफ्नो खटाइ बाहेक?
आफ्नो खटाइ पनि त्यसमा जोडिन्छ।
ए जोडिन्छ।
तपाईँको 5000 रुपियाँ लाग्छ। यहाँबाट करिब करिब हामीले 4 क्विन्टल बेचिसक्यौँ होइन,
के भावले भेट्यो सर त्यो 4 क्विन्टल
सबै 50 रुपियाँले भेट्यो यसपालि। पोहोर हामीले यही सिमी 100 रुपियाँले बेचेको, यसपालि अब 50ले भेटेको।
बेचेको?
त अझै पनि अब 1 क्विन्टल त आउँछ फेरि।
भनेको 5000 रुपियाँ क्विन्टल भनौँ न, 4 क्विन्टल चाहिँ बेच्नु हो।
5000 रुपियाँ क्विन्टल बेचिसकेको हामीले।
अब कति जति निक्लेला सर हजुर? अझै पनि निकै कोसा छन् यहाँ।
निक्लिन्छ। अब यसलाई एकचोटि भिटामिन स्प्रे गरिदिनुपर्छ।
ए हजुर
अनि अब किराको विषादी हानेर एकचोटि भिटामिन स्प्रे गरेपछि त फल्दै गर्छ, उता काँक्रा साना बिरुवा बढ्दै गर्छन्।
हो।
अनि त्यसरी अब यसमा खर्च, अब काँक्रामा यसमा खर्च छैन, काँक्रामा सिर्फ बिउ किन्ने हो अनि डाइरेक्ट रोप्ने हो, त्यसमा अब खर्च आएन नि त काँक्रामा।
ए आएन।
अनि काँक्राबाट पनि यसको राम्रो हुन्छ। काँक्रा लगभग तपाईँको 40 दिनमा फल्छ।
ए
अनि ठ्याक्कै टाइमिङ
40 दिनमा सुरु हुन्छ काँक्रा चाहिँ?
काँक्रा 40 दिनमा सुरु हुन्छ।
ए
अहिले म काँक्राको बालीमा पनि लान्छु। मैले त्यहाँ अस्ति तपाईँ यहाँ मैले त्यो काँक्रा पनि देखाउँछु तपाईँलाई।
अहिले पनि लाउनु भएको छ। ए यो रडसिमीको कुरा गर्दाखेरि तपाईँलाई रडसिमीले अब सामान्य भाउ भेटे पनि घाटा चाहिँ लागेको छैन।
घाटा हुँदैन, यो प्रजातिमा रिस्क पनि छैन, तपाईँको मर्छ भन्ने समस्या हुँदैन।
ए हो र?
यो लोकल जात भएको कारणले गर्दा त्यही भएर ढुक्कले जसले लाउनुहुन्छ ढुक्कले लाउँदा हुन्छ यो लोकल रड सिमी, यसमा रिस्क हुँदैन। तपाईँलाई जसरी काँक्राहरूमा मर्ने समस्या आउँछ, ओइलाउने समस्या आउँछ, यसमा त्यो समस्या आउँदैन।
ए रडसिमी जोखिम बाली होइन भन्न मिल्छ?
यो रोग जोखिम बाली होइन।
ए यसलाई चाहिँ जस्तो अब पानीको कुरा गर्दा, मलको कुरा गर्दा रोपेपछि पछि पछि थप्नु पनि पर्छ कि के छ यसको?
यसलाई जति हामीले, मेरो चाहिँ के सिस्टम छ भने जति मल दिने हामी पहिल्यै दिन्छौँ, अनि त्यसो गरेपछि अनि पछि हामी कुलोमा हलुका पोटास र पोटास मिसाएर कुलोमा पानी लाउँदाखेरि यो फुल्ने समयमा चाहिँ अलिकति युरिया मिसाएर हामी कुलोमा हान्छौँ, हामी डाइरेक्ट हाल्दिनौँ।
हजुर। ए ए हजुर। त्यो पोटास र युरियाले त्यतिखेर चाहिँ के काम गर्छ?
त्यसले चिचिलाहरू वृद्धि गर्ने अत्याधिक काम गर्छ र हरियोपना राख्ने काम गर्छ। अनि हामी क्याल्सियम र मल्टिभिटामिनहरू चाहिँ 15-15 दिनमा स्प्रे गर्छौँ।
ए
जब फुल्न थालेपछि यो लोकल जातहरूलाई चाहिँ सुरुदेखि स्प्रे गर्दिनौँ हामी, किनभने यसलाई त्यत्रो आवश्यकता पर्दैन।
ए पर्दैन।
त्यही लोकल जात भएको कारणले गर्दाखेरि
यो तपाईँको रोपेको कति दिनदेखि टिप्न मिल्ने हुन्छ अनि कति समयसम्म टिप्न मिल्छ सर हजुर?
यो यसलाई राम्रो स्याहार गर्नु भने तपाईँको यो अझै एक बार एकचोटि हुन्छ भनेपछि रोपेको ठ्याक्कै मङ्सिर 2 गते 3 गते रोपेको आज भनेपछि लगभग 15 देखि 20 दिन भइसक्यो टिप्न थालेको हामीले।
अब कति समयसम्म टिपेर यो छिमल छिमल टिप्न मिल्ला?
अब होइन, यसको अब हेर्नुपर्छ नतिजा के छ, यसलाई राख्दा फाइदा हुन्छ भने राख्ने, नभए अर्को बालीको योजना मैले अब गर्ने निर्णय गरेँ, किनभने अब तपाईँको अब अर्को बाली रोप्दाखेरि यसको भन्दा डबल कमाइ हुन्छ।
राख्ने हो हुन्छ।
अब काँक्रा नर्मल्ली एउटा बोटमा 3 देखि 5 किलोसम्म फलाउन आरामले सकिन्छ यतिको मलमा।
कुन जातको काँक्रा लाउने भयौँ यसको बिचमा अब?
हामीले यसको जितमा चाहिँ प्रतीक्षा भन्ने काँक्रा छ, यसपालि नयाँ निक्लेको थियो।
ए हजुर,
अहिले म तपाईँलाई भर्खर फल्न उता पनि सुरु गरेको छ, अहिले हामी त्यहाँ भिडियोमा हेरौँला।
हेर्छौँ। हो हो,
हो, त्यही जातको यसपालि हामीले पहिला नयाँ काँक्रा हो त्यो जात, यसपालि नेपालमा फर्स्ट टाइम आएको।
4 क्विन्टल चाहिँ तपाईँले रडसिमी बेचिसक्नुभयो।
हजुर, बेचिसक्यो।
यो ठ्याक्कै एरिया कति छ सर हजुर यो रडसिमी लगाएको?
लगभग तपाईँको 1 कट्ठा छ हौ दर।
एक कट्ठा। एक कट्ठामा अब त्यो 4 क्विन्टल बाहेक के अनुमान निकाल्नु भएको छ, कति जति चाहिँ आशा होला यसकोमा?
अब मेरो 2 क्विन्टल चाहिँ हुन्छ होला हौ अब, किनभने यहीँ पनि लोकल बजारमा पनि हामीले हप्ताको 20-25 किलो त जान्छ नि एउटा पसलमा।
ए हजुर,
अनि अब उसलाई काँक्रा रोपे पनि उसलाई निरन्तर हामीले अब एक महिनासम्म चाहिँ उसलाई दिन आरामले पुग्छ, समस्या हुँदैन।
पुग्छ मोटामोटी। एक
मोटामोटी 6 क्विन्टल जतिको हामीले अनुमान गर्नुपर्छ यहाँको उत्पादन। त्यसमा हामीलाई प्लस पोइन्ट भनेको तपाईँलाई वर्षभरि दाल खानालाई पुग्छ।
अहिले पनि
अब यो रका साना आफूलाई पुग्छ, त्यो प्रफिट हो हामीलाई।
रल पल आफूलाई पुग्छ,
लगभग तपाईँको 50 केजी दाना आउँछ हामीलाई यहाँबाट यो अब सबै गर्दाखेरि। यो
त्यो पनि किन्नु पर्यो भए त निकै पर्छ।
त्यसलाई लगभग नपर्दा पनि तपाईँको राख्थ्यौँ न एभरेजमा 100 रुपियाँ किलो त कम्तीमा पर्छ। अब बिउमै बेच्नु पऱ्यो भने त 500 रुपियाँ होलसेल जान्छ।
सरदर खानाकै लागि पनि 100 रुपियाँ किलो हुँदाखेरि पनि 50 किलो जति राखियो भने त 5000को त त्यही भयो।
त्यही हुन्छ।
झन्डै झन्डै 30-35 हजारको खेल यति एक कट्ठामा हुने रहेछ।
खेल हुन्छ। अनि यसमा हामीलाई काँक्राबाट तपाईँको 20 देखि 25 हजार रुपियाँ नहुँदा न्यूनतम यसबाट उत्पादन हुन्छ यही एरियामा।
ए यही एरियामा
यही अब लगानी भनेको यसमा तपाईँको त्यही बिउ किन्ने हो, अनि अलिकति पाङ्गारिक मल युज गर्ने हो, त्यति नै हो।
गर्ने हो।
अनि त्यति नै हो, लगानी यसमा छैन। अब यसमा श्रम खर्च छैन।
रडसिमी र काँक्रा गर्दाखेरि मोटामोटी तपाईँको झन्डै झन्डै
लगभग 40 देखि 50 हजारको उसमा।
त्यो 50,000को हाराहारी कुरा गर्दाखेरि त्यो दुइटैको खर्च पनि जोडौँ न सर हजुर। एउटालाई अघि भन्नुभयो
हजुर, खर्च तपाईँले दुइटैलाई गरेर मैले 40,000 भने त 10,000 खर्च।
10,000 खर्च,
यसलाई 5,000, काँक्रालाई 5,000
10,000 खर्चमा 40,000 आम्दानी।
आम्दानी।
धेरै मान्छेले चाहिँ जस्तो अब युवामा
अनि अब के छ तपाईँको यो बाँसहरू तपाईँको अझै एक वर्षलाई प्रयोगमा आउँछ, खोलेर थपक्क राख्ने, अरू बालीलाई पनि काम दिन्छ।
अरू अरू बालीलाई पनि काम लाग्यो। ए
अनि त्यो समयको लागि लागत कम्ती लाग्यो,
हो, बचत पनि भयो धेरै कुरा।
बचत पनि धेरै भयो। अनि त्यो
युवा मान्छेहरू चाहिँ खासमा खेतीपाती नगरौँला जस्तो गर्छन् क्या धेरै ठाउँमा। जस्तो तपाईँहरू जस्तो किसान चाहिँ गनेचुनी गनेचुनी मात्रै भेटिनुहुन्छ,
अब यो प्रविधिको प्रयोग नगरिकन चाहिँ हुँदैन।
हुँदैन। ए
प्रविधिको प्रयोग अब हामीले यहाँ मल्चिङ नगरेको भए तपाईँलाई गोड्ने समस्या आउँथ्यो, कुलोमा झार्न आउने किरा विषादी ज्यादा लाग्ने हुन्थ्यो।
लाग्ने हुन्थ्यो। त्यो सबै कुरा चाहिँ आफूले पहिले विचार गर्नु पर्यो।
त्यो बाली लाउनुभन्दा पहिले सम्पूर्ण इस्टिमेट गरेर मात्रै लाउनुपर्छ, ज्ञान हुनुपर्छ पहिला।
हो,
प्रविधि ज्ञान नभइकन गरेको कृषिमा प्रगति हुँदैन। अनि हामीले पहिलो कुरो बिल बारी चिन्नु पर्यो, बिउ कुन समयमा कुन लाउँदा उपयुक्त हुन्छ।
प्रगति हुँदैन। हो हो। अब यो तपाईँकै कुरा गर्दाखेरि निकै वर्ष भयो यसरी बाली लाउनु थालेको, कुन सिजनमा कुन लाउनु पर्ने रहेछ भन्ने कुरो अब त ज्ञान भइसक्यो होला।
हजुर, अब मोटामोटी ज्ञान भइसक्यो। कहिलेकाहीँ चाहिँ हामी बिउमा चाहिँ अब हाम्रो नेपाल सरकारको यो त लोकल हाम्रो नेपाल सरकारकै हो, जुन अब हाम्रो नेपाल सरकारबाट नभएका चिजहरूमा चाहिँ अलि रिस्क छ।
हो।
अहिले पनि बिउमा कहिलेकाहीँ
ए रिक्स भनेको के के कुरामा रिक्स हुन्छ सर?
बिउको मेन भन्ने कुरो गुणस्तरमै कहिलेकाहीँ गुणस्तरहीन हुन्छ, रोपिसकेको हुन्छ, सब थोक खर्च भएको हुन्छ, त्यो समयमा अनि उत्पादन चाहिँ भने जस्तो हुँदैन,
ए हो, हुन्छ, अनि आफूले सोचे जस्तो आउँदैन।
आउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीमा अलिकति बिउमा चाहिँ अब त्यो पनि हाम्रो नेपाल सरकारले नै सम्पूर्ण जिम्मा लिएर रिस्क लिनु भने चाहिँ अनि चाहिँ किसानहरूलाई सम्पूर्ण कुराको सहुलियत पनि हुन्थ्यो।
हो, यसैका कुरा गरौँ सर हजुर, यो रडसिमीमा अलि धेरै लाग्ने रोगहरू चाहिँ के के हुन सक्छन्?
यसमा यो लोक मैले अहिले तपाईँलाई भन्छु लोकल प्रजाति भएको कारणले गर्दा यसमा त्यत्रो विषादी पनि धेरै लाग्दै हान्नु पर्दैन, स्प्रे पर्दैन।
हो, पर्दैन।
यसलाई हान्नुपर्ने हामीले चुस्वा र चुस्वा किरा र सेडुवाको।
हो हजुर,
अब यसको जाडो सिजनमा फल्ने भएको कारणले गर्दाखेरि यसलाई किराको प्रकोप कम्ती हुन्छ।
हुन्छ।
अनि अब चाहिँ यसको किरा लाग्न अब मात्रै सुरु हुन्छ।
ए
यसमा किराको स्प्रे भनेको हामीले अहिलेसम्म मैले एकचोटि मात्रै स्प्रे गरेको छ,
लगभग किरा लाग्ने बेलामा अथवा राम्रो त्यो किरा लाग्ने बेला भएसम्म टिपिसकिन्छ यसलाई।
टिपिसकिन्छ। यो अलिकति ढिलो भएको कारणले मात्रै, नभए किराको विषादी पनि त्यत्रो युज गर्नु पर्दैन।
हो, यो अब एक हप्ता पछाडि काँक्रा लाउने यसमा भन्नुभयो।
हजुर,
यो कति महिने बाली हो अनि काँक्रा कति महिने बाली हो?
काँक्रा त तपाईँको 2 महिनामा समाप्त हुने बाली हो, यो 3 महिना बाली हो,
ए हजुर, 3 महिना, 90 दिन, 60 दिन नि काँक्रा, 90 दिनको रडसिमी।
90 दिनको बाली हो। रडसिमी। अब यता चाहिँ खरबुजा छ, मैले यो 500 यो 400-500 बोट यो हामीले।
अब यहाँ आउँदा आउँदै हामी खरबुजोमा आइपुग्यौँ। ए
अब यहाँ अस्ति आलु रोपेको थियो, तपाईँ हुनुहुन्थ्यो होला यहाँ,
ए अँ सायद यो म अस्ति एकचोटि आउँदा आलु थियो।
आलु थियो। अहिले अब यो खरबुजा
कति बोट छन् सर हजुर यो?
यहाँ 400 बोट छ।
के जातको हो यो?
यो अल्पाइन भन्छ, इन्डियन कम्पनीको अल्पाइन खरबुज हो।
ए
यो आइसबक्स भेराइटी भन्छ।
यो अरूभन्दा अलि राम्रो हो?
अलिक राम्रै हो भनेर दिया हो। अब हेरौँ, अब त्यही त हामी बिउको लागि चाहिँ अलिक हाम्रो नेपालीमा नभएको कारणले गर्दाखेरि, सम्पूर्ण विदेशमा आश्रित भएको कारणले गर्दाखेरि चाहिँ त्यही बिउमै हो।
हजुर
तर अहिलेको यो अब रोपेको तपाईँको 10 दिन मात्रै हुँदैछ यो जम्मा, जम्मा 10 दिन बिरुवा रोपेको हो, नर्सरी गरेको।
मात्रै, तर राम्रो बोट आएको छ। यसलाई यति थाङ्रा चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन, यो भुइँमै लरिन्छ।
ए
उता देखाउनु क्यामेरा, उतापट्टि टमाटर हो, त्यो सकिन सकिन आँट्यो।
यो टमाटर चाहिँ कतिमा पो थियो, कति क्षेत्रफल हो यो टमाटरको?
यो 3 कट्ठा छ।
हाइब्रिड टमाटर हो?
हजुर, हाइब्रिड त्रिशुल जात।
लगभग निकालिसक्नुभयो होला धेरै।
यसको लगभग 8-10 क्विन्टल जति निकालिसक्यो। अझै पनि आउँदैछ।
सर हजुर के भाउ भेटो त्यसले?
यो यसपालि टमाटरको राम्रो छ भाउ, तपाईँको 35 रुपियाँ, 3500 रुपियाँ क्विन्टल, 35 रुपियाँ केजी भने नि भयो क्विन्टल।
अँ 3500 रुपियाँ क्विन्टल। कति क्विन्टल ठेलिसक्नु हो?
हजुर, 8-10 क्विन्टल जति गयो होला अहिलेसम्म।
10 क्विन्टल चाहिँ टमाटर ठेल्नुभयो। कति खर्चले मेन्टेन गरेको थियो त्यो?
यो त्यसलाई लगभग 15,000 रुपियाँ खर्च लागेको थियो,
भनेपछि त्यसले पनि तपाईँलाई आफ्नो मेहनत दियो,
दिइसक्यो।
अझै फल्दैछ।
अझै फल्दै अझै आउँछ नि तपाईँको,
अब हाराहारी कति आउँछ होला?
अब पनि 5-7 क्विन्टल अझै आउँछ।
भनेपछि अन्तिम टिपाइ हुँदैनसम्म 16-17 क्विन्टल चाहिँ निकाल्ने रहेछ।
हुन्छ, निक्लिन्छ।
खरबुजा चाहिँ योभन्दा अगाडि लाउनु भएको थियो कि थिएन?
होइन, म पहिला मेरो के सिस्टम छ भने सबै बाली लाउने, कुनै न कुनै बाली कुनै नाश भयो भने एउटा बालीले मेन्टेन गर्छ भने मैले लाउने गरेको छ सधैँ
हो, मिलाई मिलाई बारी लाउनुहुन्छ, एउटाले गरेन भने नि अर्काले गर्छ भन्ने छ।
गर्छ भनेर। अब यो चाहिँ आलु रोपेको, त्यति खेर जानुभन्दा आलु निकालियो, त्यो अब समयमा यो उत्पादन हुन्छ।
बोल। हो, यो खरबुजा कति महिने बाली हो, कहिले निक्लिन्छ अब यो? अहिले 10 दिन भएका बिरुवा।
यो तपाईँको 65 दिनदेखि 70 दिनमा हुन्छ भनेर चाहिँ प्रविधिको अनुसारले चाहिँ, र मेरो अन्दाजी पनि अब हुन्छ होला जस्तो लाग्यो।
ए हजुर,
यसो राम्रै राम्रै आएर रोप नर्सरी गरेको त भयो।
किनभने 10 दिनमा राम्रै बोट आएको छ। हो,
अब लगभग अब तपाईँको 50 दिनमा चाहिँ यो तयारी हुन्छ।
हुन्छ।
तपाईँको यो चाहिँ अलिकति बढ्ने बित्तिकै
यो चाहिँ नयाँ मल्चिङ हालियो यहाँ।
हजुर यो नयाँ हो।
अब यसैमा अरू लाइन्छ कि यो निकालिन्छ?
यो यसपालि यो निकाल्नु पर्ने छ, यसबाट सरक्क राख्ने, फेरि पछि युज गर्न मिल्छ यो।
ए हजुर, मिल्छ। यो के बारीको साइज अनुसारले टक्क पट्याएर राख्यो, पछि यही साइजमा बारी बनायो, ड्याङ बनायो?
यही बारीमा यो पछि ठ्याक्कै अब यही बारीमा टमाटर रोप्दा हुन्छ।
ए निकै मजाले खेती गर्नु। जम्मा अहिले तपाईँले रडसिमी, खरबुजा अनि टमाटर, काँक्रा मिलाई मिलाई लाउँदाखेरि कति क्षेत्रफलमा छ टोटल?
यसपालि चाहिँ कम्ती म एक्सिडेन्ट भयो भने नि तपाईँलाई हो त्यो 10 कट्ठा जतिमा होला, नभए मैले गर्ने चाहिँ 1 बिघा हो।
ओ हो हजुर।
अनि त्यसमा म प्लस मकै पनि रोप्ने गरेको छ, 1 बिघा छ हाम्रो।
ए अहिले चाहिँ ए
त्यसमा चाहिँ 1 बिघा चाहिँ मकै रोप्छु, अनि यिनीहरूको खर्च सम्पूर्णले आनन्दले चल्छ घर, अनि त्यो चाहिँ मोस्ट हुन्छ पैसा।
अँ
माथि छ त्यो चाहिँ तल्लो खेतमा छ।
ए
अर्को सालदेखि चाहिँ उता पनि सब्जी खेती गर्ने हाम्रो प्लानिङ छ।
भनेको कृषि चाहिँ नछोड्ने।
नछोड्ने, अब त्यसलाई वृद्धि गरेर, किनभने यहाँको माटो भने त्यहाँको माटो उत्पादन बढी हुन्छ।
ए सर हजुर, अनि यो विदेशको एकपल्ट मजाले खाएर आएको मान्छेलाई फेरि विदेश जाउँ लागेको छैन?
त्यही भएर होइन, सुरु सुरुमा त भयो, अहिले त्यत्रो लागेको छैन हो। अब घर परिवार पनि
मुख्य कुरो चाहिँ आय स्रोतकै कुरा हो। आय स्रोत
अब के छ भने हामीले कृषि गर्दा एउटा कुरा चाहिँ मैले अनुभव गरेँ, घरमा दुईवटा गाई चाहिँ अनिवार्य पाल्नुपर्ने रहेछ।
हो।
पाङ्गारीको मल हामीले किनेर अलिक गाह्रो हुने रहेछ, त्यस गर्दाखेरि दैनिकी पनि चलो।
ए हो,
अनि मैले चाहिँ अब अर्को एउटा गाई पनि मलको लागि पनि भयो, यता आम्दानी पनि।
खास त्यो चाहिँ मलको लागि आम्दानी पनि भयो, गाईले पनि घाटा गरेन,
अनि मैले गरेन, मैले त्यही एउटा मात्रै छ घरमा, अब अर्को गाई पनि थप्ने कुरो यहाँ घरमा सल्लाह हुँदैछ। अनि मल किनेर अब तपाईँको 5000 रुपियाँ गाडी पर्छ।
किनभने मल पनि किन्नै पर्छ। हो,
अनि एउटा गाई थपियो भने करिब करिब तपाईँको वर्षको 3 गाडी मल त आउँछ।
आउँछ।
त्यसमा त्यसलाई आफ्नो घर व्यवहार पनि चलो
15-20 हजारको मल पनि आयो, घर व्यवहार पनि चलो।
चल्छ भनेर अनि मेरो सोच चाहिँ अब त्यता आएको छ।
ए
ल अब हामी उता जाउँ न त काँक्रा बारीमा।
जाउँ, आउनुहोस्। अब कति टिप्नु छ यो कि भयो?
यो अहिलेलाई भयो, अब
हामी बोल्दै बोल्दै जान्छौँ। काँक्राको ठ्याक्कै एरिया कति छ सर हजुर? बोल्दै जाउँ हामी।
लगभग 1.5 कट्ठामा लगाएको छ काँक्रा।
कुन जातको काँक्रा हो ब्रिफिङ गर्दै जाउँ।
त्यो प्रतीक्षा मैले भनेको
ए त्यो अघि पनि भन्दै हुनुहुन्थ्यो 4-5 किलो फल्छ भनेर।
फल्छ त्यो तपाईँलाई अब रोपेको करिब करिब तपाईँको त्यो 1 महिना भयो होला, हामीले डाइरेक्ट रोप्यौँ, त्यसलाई नर्सरी नगरिकन होइन, सिधै रोप्यौँ होइन।
ए ए सिधै रोप्नुभयो? हजुर हजुर।
अब अहिले नि चिचिला लाग्न थालिसक्यो कुनै कुनै होइन। अब हेर्नु न,
ए अहिले नै चिचिला लाग्न थालिसक्यो। कति दिन भयो रोपेको?
1 महिना भयो होला हौ लगभग तपाईँको।
ए हे, त्यति छिटो?
छिटो यहाँ अब
ए यहाँ एकदम तपाईँले थाङ्रा पनि नयाँ लगाएर।
लाएर यो चाहिँ अब पछि बोडी पनि रोप्ने बर्खा, यो अब यो दुई बाली
ए भनेको अघि तपाईँले भने जस्तो यही मल्चिङमा बोडी रोपिन्छ।
बोडी रोपिन्छ,
बोडीलाई बर्खामा टनेल सनेल चाहिँदैन?
केही चाहिँदैन बर्खालाई। पानीको यतापट्टिबाट पनि छ कटाइ, उता नै कटाइ खोलामा कटिन्छ,
ए यो पानी जम्दैन यहाँ।
जम्दैन। यो
प्रतीक्षा जातको काँक्राका बिरुवा कतिवटा छन् यहाँ भन्ने तपाईँले याद गर्नुभएको छ?
यहाँ तपाईँको 500 550 छ हौ टोटल।
550। यसपालि अलिक खर्च आयो क्या, बाँस पनि नयाँ लाउनु भएछ कि घरकै थियो कि कसो थियो?
सम्पूर्ण मेरो घरकै हो, मेरो बाँसमा खर्च कहिले आउँदैन।
ए
यो अब हामी बेच्छौँ, कुन जुन काम दिँदैन ती बाँसहरू चाहिँ हामी घरमा युज गर्छौँ।
ए काँक्राको पनि अलिकति तौर तरिका भन्दैन न, जस्तो माटो त लगभग एउटै होला बनाउने तरिका।
माटो त सम्पूर्ण हो। यो काँक्रामा चाहिँ के छ भने तपाईँको अत्याधिक ढुसीको लाग्ने भएको कारणले गर्दाखेरि र गर्ने गरेर त्यसको लागि चाहिँ एकदम ध्यान दिनुपर्छ।
ए
यो सिमी जस्तो होइन, सिमीमा रिस्क छैन, जसले पनि गर्न सकिन्छ।
यो हो
काँक्रामा चाहिँ यो किनभने यो अलिक अगौटे हो नि त, अब रोपेको समस्या हुँदैन।
हो
यो चाहिँ अब अस्ति जाडामै रोपेको, अब यसको त 15 दिनमा तपाईँको यो त टिप्न सुरु हुन्छ।
हो, टिप्न सुरु हुन्छ। चिचिला लागेको कति समय पछाडि ठ्याक्क टिप्ने खालको हुन्छ यो?
चिचिला लागेको तपाईँको ठ्याक्कै 10 देखि 12 दिनमा टिपिन्छ ठ्याक्कै।
जोखिम अलि सिमी जस्तो होइन, यसलाई अलिअलि के अरू अरू पनि भन्नुहुन्छ। यसलाई के के कुराले सताउँछ धेरै?
ढुसी अनि तपाईँको मकाई मोजाइक भाइरस भन्छ, त्यसले समात्यो भने चाहिँ उत्पादनैमा पुरै ह्रास आउँछ पुरै।
ए हजुर। ए त्यसको विषादीहरू पनि पाउँछ कि कसो के छ?
त्यसको के भने तपाईँको किराको विषादी र ढुसीनाशक विषादी चाहिँ मिलाएर स्प्रे गर्नुपर्छ।
ए धेरैजनाले चाहिँ घरमै पनि यसरी विषादी बनाउन सकिन्छ भन्दा रहेछन्।
हो, हामीले यो भन्छ, हामीले त्यो पनि स्प्रे गर्ने रहेछ, यो OWDC भन्छ, वेटली कम्पोजर।
तपाईँको चाहिँ के छ, कसरी गर्दै हुनुहुन्छ? हो।
हामीले त्यो पनि ढुसीको लागि प्रयोग गर्नको लागि युज गरिन्छ
ए
त्यो। तर त्यो पनि त्यसको साथसाथै हामीले बजारमा पाउने विषादी पनि युज गर्ने गरेको छ। तर हामी भरिसक्कै थोरै विषादी युज गरेर
धेरै उत्पादन लिने कोसिसमा
उत्पादन पनि लिने, किसानलाई पनि स्वस्थ खाने, आफू पनि स्वस्थ बन्ने भनेर हामी त्यही भएर कम्ती विषादी युज गर्छौँ।
स्वस्थ खुवाउने बन्ने। हाराहारी कति छ सर हजुर? एक कट्ठाभन्दा माथि छ
माथि छ यो कट्ठाभन्दा।
लगभग। कति खर्च आयो होला यसलाई?
यो सुरु अब यसमा चाहिँ अलिकति महँगो खर्च आउँछ, किनभने यसमा अब यो
नयाँ नयाँ सबै।
नयाँ सबै हुन्छ। यसको अब हामीले बर्खाको लागि पनि योजना गरेर गरेको हो।
यो पहिलो बाली हो भनौँ न, यसमा सेकेन्ड लाइन छ।
यो पहिलो बाली हो, सेकेन्ड बाली लाइन्छ, पहिलो बाली सेकेन्ड होइन, यसमा थर्डसम्म लगाउने योजना छ मेरो।
यही पहिलो बालीकै कुरा। ए
अब यसमा यो अब बोडी रोपिन्छ, बोडी पछाडि फेरि तपाईँको भदौ 15मा ठ्याक्क फेरि काँक्रै रोपिन्छ 3 मास।
त्यसो जस्तो यो बाली निकालेपछि अर्को अर्को लाउँदा यसमा के के कुरा फेर्नु थप्नुपर्छ?
यसमा हामीले अब तपाईँको अरू समस्या धागोहरू कुनै कुनै टुटो पनि रिपेयरिङ गर्नु पऱ्यो, नत्र भएन भने अनि हामीले मल चाहिँ पाङ्गारिक मल मैले भने नि, पाङ्गारिक मलसँग मिक्स गरेर तपाईँको धेरै होइन एक पावा भनौँ न, एक पावा चाहिँ त्यो चाहिँ रेडी गर्नुपर्छ हामीले एक डोब बराबर।
हो हो हो, एक पावा, एक डोब बराबर। जस्तो अहिले यो जुन जहाँ काँक्रा फलिरहेको छ त्यसैमा डोब पार्ने कि अर्को साइडमा डोब पार्ने हो, कसो हुन्छ त्यो अर्को लाउँदा?
यो अहिलेको चाहिँ अब समय काँक्रा फलेपछि हामीलाई समय पर्याप्त हुन्छ होइन, त्यही भएर हामीले यही काँक्राको डोबमा रोपिन्छ।
हुन्छ, रोपिन्छ।
पछि अर्को काँक्रा रोप्दा चाहिँ हामीले यो डोबमा रोपिँदैन, किनभने अब मल्चिङ यो युज हुँदैन, मायामारी हुन्छ तिनचोटि लगाएपछि।
ए हुँदैन
अनि त्यो काँक्राको भाइरस पनि त्यहाँ आएको हुँदैन अर्को डोब बनाएपछि।
हो। ए हो, भनेपछि अहिले जुन काँक्रा देखिएको छ त्यसको बिचमा अर्को बनाइन्छ
अनि हामी अर्को डोब बनाएर रोप्छौँ। अहिले बनाइँदैन, यो बोडी रोपे पछाडि पर्छ, किन काँक्राको डोबमा काँक्रै रोप्न त
पछाडिको। हो हो,
भाइरसहरू आउने सम्भावना बढी।
सम्भावना हुन्छ। झन्डै झन्डै अनुमानित गरौँ त सर कति खर्च आएछ?
यसमा खर्च भनेको तपाईँको बिउ हाम्रो 1100 पऱ्यो,
बिउ हो 1100को बिउ, जोताइ पनि होला
जोताइको तपाईँको लगभग 2000को जोताइ छ यहाँ भनौँ न, 3000 नाग्यो।
2000को जोताइ, झन्डै 3000 नाग्यो। अब यो धागोहरू
यो तपाईँको 1500 जतिको मल्चिङ होला हौ,
1500को मल्चिङ गर्दा 45 46 4800 भयो।
4700 भयो। अनि तपाईँको 1000को श्रम, 2000को श्रम, 2000को श्रम गरौँ न बास्रा गरेर उ गर्नलाई गर्दाखेरि तपाईँको लगभग 7000 भयो।
धागोहरू जोडौँ, श्रम हो हो हो,
मोटामोटी 8, 8,500 9000 आउँछ हौ यसको खर्च, सम्पूर्ण गरेर 10,000 आउँछ।
एभरेजमा 10,000 भनौँ, एभरेजमा भनौँ सर हजुर।
तर यो 10,000को खर्च चाहिँ यसको लागि मात्रै होइन नि त, 3 बालीको
अब हो त्यो पछिका लागि पनि हो, तर अहिले सुरुमै त्यो लगानी गरेकाले हामीले 10,000 खर्च भन्यौँ।
खर्च भन्छौँ हामी।
काँक्राले मात्रै अब दिनु पर्यो भने बजारको पनि एउटा रेसियो विचार गर्दै,
अब बजारमा निर्धारित हुन्छ त्यो अब।
तपाईँ त नयाँ किसान होइन, पुरानो भइसक्नुभयो त।
तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि यो चिजहरू भनेको प्रकृतिको प्रकोप पनि पर्न सक्छ।
हो
एक साल काँक्राको आउँदैन भनेर हामीले 10 रुपियाँ किलोको हिसाब गरेर बाली लायौँ, पछि असिनाले गर्दा यो भेटलाई छोएन काँक्राको भाउ 25 रुपियाँ होलसेलभन्दा तल घटेन
हो, लाइयो छोएन, आफूले सोचे भन्दा डबल भन्दा माथि आयो।
आयो। अनि अब यसमा चाहिँ अब तपाईँको हामीले तर न्यूनतम हामीले हेर्ने भनेको 15 रुपियाँदेखि 20 रुपियाँको होलसेल रेट हो।
एभरेजमा 20 पनि नभनौँ, 15कै कुरा गर्दाखेरि यसले कति देला?
15को रेसियो दिँदा पनि तपाईँको एउटा बोटमा 3 देखि 4 किलो कम्तीमा फल्छ, मिनिमम 5 किलो पनि फल्छ त्यो त होइन।
फल्छ हो,
अनि तपाईँको गर्दाखेरि यहाँ 500 भन्दा माथि छ, गर्दाखेरि तपाईँको 5 दुना 10, 5 तिन 1500 केजी भयो।
छ हो,
अनि तपाईँको न्यूनतम 1500 केजीलाई तपाईँको 15ले हिसाब गर्दाखेरि पनि
1500 रुपियाँ कुइन्टल भनौँ न। अब 1500 रुपियाँ कुइन्टलमा जम्मा जम्मी निखार पिखार टिप्दाखेरि कति कुइन्टल निकालिएला भन्ने कुरो छ,
1500 क्विन्टलले करिब करिब तपाईँको सम्झिने 3 किलो 15 दिन 1500 क्विन्टल जति आउँछ।
त्यति चाहिँ बेचिन्छ यहाँबाट।
कम्तीमा हो, त्यहाँ त कम्ती हुँदैन, बढी नै हुन्छ।
15 कुइन्टल कि कति भयो भन्नुभयो,
15 क्विन्टल
त्यति चाहिँ निकालिन्छ।
निकालिन्छ,
सबै किसिमको बाली लाउँदाखेरि काहीँ न काहीँबाट थोरै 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 पैसा आउँदाखेरि रोटेसन भइरहन्छ।
भइरहेको छ। एउटै बाली लगायो भने चाहिँ त्यही फेल खायो भने किसान हतोत्साहित हुन्छ।
हो हो।
तर सबै बालीबाट एउटा बाली बिग्रियो भने पनि एउटा बालीबाट हुन्छ भन्ने आश हुन्छ। त्यही भएर म चाहिँ सबै बाली लाउने गरेको छ।
अब अझै पनि उमेरका हिसाबले निकै काम गर्ने समय छ। कहिलेसम्म यसरी कृषिलाई चाहिँ प्राथमिकतामा राखिरहने हो सर हजुर?
अब यो निरन्तरता नि हुन्छ यसलाई। अब अरूकामा गरौँ अर्काकोमा काम गर्नुभन्दा आफ्नै आफ्नै खेतमा आफ्नै बालीमा आफ्नै कसैको खटाइ पनि भएन,
अलि निकै कमाउला, झ्याप झ्यापी कमाउला जस्तो लाग्दैन, विदेश जाउँ जस्तो लागेन?
त्यस्तो लागेको छैन अहिलेसम्म त।
सन्तुष्टै छ।
अब अर्को सालदेखि कृषिलाई अझै बढाउने योजनामा छ। अब हाम्रो यो बालीमा पनि माथि हाम्रो 1 बिघा 8 कट्ठा छ, त्यहाँ पनि अर्को सालदेखि म यसपालि एक्सिडेन्ट भएकोले म सिमला पनि रोप्थेँ पहिला 5 कट्ठा क्याप्सिकम, यसपालि रोपिएन।
कतिसम्म बनाउने योजना गर्दै हुनुहुन्छ? ए हजुर। ए अलिकति दुर्घटनाले चाहिँ तपाईँलाई थोरै पछि पारो।
अनि त्यसमा भनेको त्यो म ठ्याक्कै एक्सिडेन्ट भएँ, त्यो बिउ भनेको ठ्याक्कै असोज लाग्दा राख्नुपर्ने, म त्यति बेला हिँड्न नसक्ने अवस्थामा थिएँ, अनि त्यो सकिएन।
हो, त्यही भएर सकिएन।
त्यसबाट पनि राम्रो हुन्छ। त्यो पनि एकदम रिस्कको काम हो, त्यो मान्छे कसैले पनि लाउँदैन, त्यही भएर त्यसमा बजारको समस्या हुँदैन,
सिमला। ए
त्यहाँ कसैले लाउँदैन त्यो बाली, कसैले लाउँदैनन्। हाम्रै बिर्तामोड 10को पोहोरको तुलनामा मैले एकजना मात्रै लाउने थिएँ बिर्तामोड 10मा,
आहा, अरूले लगाएको थिएन।
लगाएको थिएन। यसपालि हाम्रो एकजनाले लगाएको छ बिर्तामोड 7 नम्बरमा,
ए 7 नम्बरमा लाउनु भएको छ।
साथी लाउनु भएको छ त्यही 10 नम्बरमा
साथीभाइहरू त को कता के यसो बजार जाँदाखेरि कसले के लाइस कसले के लाइस हो भनेर सोधी खोजी हुन्छ होला नि।
हुन्छ नि। अब त्यो त अब कुन जात हो, कुन जातमा ठिक हुन्छ,
हो,
जात जान मेन कुरो जात चिन्न सक्नु पऱ्यो।
सामान्य तरिकाले जस्तो अब ठुलो ठुलो अब अलि धनाढ्य अलिक धेरै पैसा कमाउनेहरूले आफ्ना छोराछोरीलाई टाढा अलिक धेरै पैसा कमाउने ठाउँमा पठाउनु त आफ्नो कुरा रह्यो, तर 20-40 हजार महिनाको कमाउनलाई विदेश जानेको जानुपर्नेको सङ्ख्या पनि थुप्रो छ।
महिनाको घर चलाउनको लागि थुप्रो छ। अब त्यो समस्या चाहिँ सरकारले राज्यले अब यस्तो जग्गा खाली भएका जग्गाहरूलाई समेटेर योजनाहरू ल्याउनु पऱ्यो।
हो,
अब हाम्रो यो भनेको पनि हाम्रो राजेन्द्र सरले हामीलाई धेरै सहयोग गर्नुभयो।
जस्तो हो त्यहाँबाट पनि अलिक प्रेरणा भयो।
नि शुल्क मल्चिङहरू पाउने ओर्ने, यो हाम्रो सबै नि शुल्क 50%को मल्चिङ हो हाम्रो, 50% मात्रै हाम्रो लगानी हो,
ए 5,000 पऱ्यो भने 25 मात्रै तिर्नु पर्यो।
तिर्नुपर्छ सबै नगरपालिकाको लगानीमा हो।
ए त्यो बापत लगन नगरपालिकालाई केही तिर्नुपर्छ कि के कसो छ यो, कि फर्मको कर मात्रै हो कि?
त्यही भएर हामीलाई फर्म हामीले दर्ता गराएको छ नगरमा चाहिँ, त्यो अनिवार्य त होइन, तर पनि अब हामीले अनिवार्य त छैन, तर अब नगरको
हजुर। ए म कृषक हुँ भन्ने केही न केही चाहिँ अब त्यहाँ जनाउनु चाहिँ पर्यो।
जनाउनु चाहिँ पऱ्यो।
तपाईँ जस्ता किसानलाई हेरेर अहिले चाहिँ युवा मान्छेहरूले चाहिँ हामीले पनि गर्दा हुन्छ कि हुँदैन हो भनेर धेरै कमेन्ट गर्दा रहेछन् क्या। अनि हामी धेरैजना किसानहरूसँग के छ, अरूले पनि तपाईँहरू जस्तै गर्न सकिन्छ कि सकिँदैन, अब आफ्नो जग्गा नहुनेले कसरी गर्न सकिन्छ भन्ने अलिकति केही ज्ञान छ तपाईँसँग?
छ अब आफ्नो जग्गा नहुनेले नै लिजमा लिएर होइन गर्न सकिन्छ, तर मेन कुरो पहिला ज्ञान चाहिँ हुनु पऱ्यो, प्रविधिको
हो हो, अलिकति अग्रिम ज्ञान चाहिँ बटुल्नु पर्यो।
ज्ञान चाहिँ हुनु पऱ्यो।
अहिले तपाईँले त्यो एउटा बोटै चुन्नुभयो किन?
यो अब चिचिला लगाएको छ नि दुईवटा तपाईँको, अब यो तलको यो भएको कारणले यसको कारणले यहाँ ढुसी आउँछ, किराहरू लाग्ने हुन्छ, त्यही भएर यसको लोभ गर्ने होइन।
ओ ए
अब यहाँको त्यति ठुलो फल्दैन, अनि त्यही भएर यसलाई निकालिदिने,
त्यसलाई निकालिदिने हो, तलको चाहिँ पातहरू भरिसके निकालिदिएको राम्रो
निकालिदिएको राम्रो। तपाईँको किराको समस्या पनि आएन।
हो।
अब ज्ञान छैन भने त मान्छेलाई के हुन्छ, यहाँबाट दुईवटा फलेको छ त्यो मास्नु हुँदैन भन्ने लोभ हुन्छ, तर त्यो दुईवटाले गर्दाखेरि पछि भाइरस लागेर सबै माथिका सबै बिग्रिन्छ।
अँ त्यो त मास्नु हुँदैन, लोभ लाग्छ हो, माथिका सबै बिग्रिन्छ।
अनि
तपाईँ जस्तै दाजुभाइहरू धेरैजना बाहिर हुनुहुन्छ, कोही भित्र हुनुहुन्छ। नेपालमै बसेर मेरै बारीमा केही गर्छु हो भन्नेलाई दाइसँग भाइसँग सिक्न पाए हुन्थ्यो भन्दाखेरि सिकाइदिन मिल्छ?
सिकाइदिन मिलिहाल्छ नि, आउनुहोस् यहीँ जानेको कुरो।
जानेको कुरा सञ्जाल मार्फत पनि धेरै मान्छे जोडिनु हुँदो रहेछ क्या अहिले त मोबाइलको प्रविधि आएकोले गर्दा। यदि तपाईँलाई ठ्याक्कै सम्झिनु पर्दा चाहिँ तपाईँलाई के भनेर फेसबुकमा सम्झिने अनि सम्पर्क कसरी गर्ने, के भनेर भन्नु?
हजुर, मेरो सौरभ खनाल भनेर सम्झिनु होला होइन, सौरभ खनाल भनेपछि तपाईँले सबैलाई थाहा हुन्छ।
हजुर
मेरो नम्बर चाहिँ 9861971423 हो वाट्सएप नम्बर, वाट्सएपमा नै सम्झिँदा हुन्छ।
हजुर। कहिलेकाहीँ साँच्चै गर्छु सिक्छु भन्नेले मात्रै सम्झिनु होला।
तर कृषिमा सम्झेर म अरूलाई लगाएर गर्छु भनेर चाहिँ कृषि गर्नलाई गाह्रो छ।
आफू कुर्सीमा बसेर अरूलाई लगाएर काम गर्छु भन्नेले चाहिँ फोनै नगर्नुहोस्।
आफू लगाउन हुनु नगर्नुहोस् होइन, लगाएर अरूलाई काम लगाउन सकियो, तर आफू फिल्डमा चाहिँ हुनु पर्यो।
आफू फिल्डमा हुनु पर्यो हो, प्रत्यक्ष रूपमा आफ्नो पनि खटाइ हुनु पर्यो।
सबै काम त हामीले पनि आफूले गरिँदैन, मान्छे लगाउनुपर्छ, खटाइ हुनु पर्यो। कृषि पेसा भनेको तपाईँको आफ्नो निगरानीमा काम हुनु पर्यो।
तपाईँको बुझाइमा चाहिँ जस्तो एउटा छोरो मान्छे अथवा छोरी मान्छे जो होस्, कति कट्ठामा चाहिँ यसरी मिलाई मिलाई बाली लायो भने उसको घर व्यवहार राम्रो चल्छ?
तपाईँको 10 कट्ठामा मिलाई मिलाई मैले भने नि 10 कट्ठा खेती गर्छ भने दुईवटा गाई पाल्नुपर्छ हामीले।
हो हो,
दुईवटा खेती पारेपछि रोटेसन हुन्छ र दुईवटा गाई स्याहारेर हामी आनन्दले 10 कट्ठामा कृषि खेती गरेर व्यवहार चल्छ।
आफ्नो घर व्यवहार घरको परिवार चलाउन सकियो। खटाइका कुरा गरौँ न, यो जस्तो 10 कट्ठा 1 बिघा गर्दै आउनुभएको तपाईँको अनुभव छ, खटाइ चाहिँ कतिजना मान्छे चाहिँ अब वर्षैभरिको कुरा गरौँ, बाली लाउँदा कसरी चाहिँ म्यानेज गर्नुहुन्छ? मान्छे कति लाउनुपर्छ, आफू घरका कति खटिन्छ?
हामीलाई त त्यत्रो मान्छेलाई हामी मान्छे लाउने भनेको ड्याङ काट्नलाई मात्रै हो, यो मल्चिङको गर्ने बेलामा।
ए ए हजुर,
अरू कुरामा हामी बुढाबुढी दुईजना नि। धागोहरू लाउने कुरामा म त्यति अनुभव छैन, मेरो श्रीमतीले लाउने गर्छन् सबै।
हो। समग्रमा अब आफ्नै घरको काम हो भनेर दुईजना आलो पालो खटिरह्यो भने 10 कट्ठा खेती लाउन सकिन्छ।
सकिन्छ आरामले। दुईवटा गाई र 10 कट्ठा खेती, दुईवटा बाख्रा हामीले अहिलेसम्म पालेकै छ।
हो
त्यसको चाहिँ मल किन्नु पर्दैन।
हो।
त्यही भएर अब तपाईँको मल पनि करिब करिब 10 कट्ठा खेतीलाई तपाईँको 4 5 ट्र्याक्टर मल चाहिन्छ। त्यो 5 ट्र्याक्टर मल किन्नु पर्दा त 25,000 गयो वर्षभरिको।
ए वर्षभरिको कुरा गरियो होइन? ए
अन्त 5 ट्र्याक्टर किन्ने साटो त आफ्नो 5 ट्र्याक्टर पनि जोगियो, यता लगभग 10, 15, 12 लिटर दुध पनि ठेका लाग्छ, त्यसले पनि खर्च पनि तर घरको दैनिकी
जोगियो, दैनिकी चलो, घरमा आफूलाई खान मिलो, बारीका लागि मल भयो, गाईको साउ छँदैछ।
खाना मिलो, मल भयो, गाउँको गाईको साउ छँदैछ।
गजबको कुरा उठाइदिनु भयो।
तर हामी सब्जी खेती गर्ने, अरू अब मलहरूको चाहिँ नगर्ने भनौँ भने त्यसमा चाहिँ गाह्रो छ। फेरि
गाह्रो छ फेरि,
सबै कुरो किनेर हुन्छ। जरुरी चाहिँ त्यो किन्नु मात्रै होइन, त्यसले के शिक्षा दिन्छ भने दैनिकी पनि चलाउन सिकायो।
सिकायो। लगभग लगभग एकतिरको खर्चले धेरै मेन्टेन पनि गर्ला। यो अनुभव सेयर गर्दा गर्दै अथवा आमाको कोखबाट जन्मेर बुझ्दै विदेश जाँदै पढ्दै विभिन्न गर्दै अहिले चाहिँ कृषिमा रमाउन थालिया छ। जिन्दगी के रहेछ हौ तपाईँको बुझाइमा?
जिन्दगी भनेको कमाउनु मात्रै होइन रहेछ, केही केही समाजलाई दिनु पनि जिन्दगी हो जस्तो लागेर चाहिँ म यो कृषिलाई यसलाई विकास गरौँ भन्ने उद्देश्यले म यहाँ लागेँ, यहाँ कृषिमा अँगालेको।
हजुर, हो
कमाउन त बाहिरै धेरै कमाएको हो, त्यही सोचले चाहिँ यहाँ आनन्द, कसैको खटाइ पनि भएन
हो, तर आत्मसन्तुष्टि चाहिँ यहाँ रहेछ। कसैले कराउला भन्नु पनि परेन।
परेन,
परिवार कतिको खुसी हुनुहुन्छ कृषिमा? आफू मात्रै खुसी भएर पनि भएन।
परिवार पनि खुसी नै हुनुहुन्छ।
हुन त आफू खुसी हुनलाई पनि परिवार खुसी त हुनै पर्यो,
हुनु पऱ्यो। मुख्य कुरो गरेको चिजहरू राम्रो भइदियो भने त हो।
राम्रो भइदिनु पर्यो। हो, अहिलेसम्म
गरेको चिज अहिलेसम्म गरेको चिज नराम्रो भएको छैन
टाउकोमा हात राख्नु परेको छैन।
अहिलेसम्म। अब भएन भन्छन्, कोही के भन्छन्, तर मेरो अन्दाजी पनि कृषि गर्नुपर्छ भने अत्याधिक पाङ्गारीको मलको प्रयोग गर्नुपर्छ।
हो, पर्छ। बजारको माल कम हाल्ने, घरको मल धेरै हाल्ने।
धेरै हालेपछि तपाईँको रोग पनि कम्ती लाग्छ बिरुवालाई,
हो।
त्यसको उत्पादन पनि अरू कुरामा खर्च पनि कम यी फल्न थालिसक्यो हेर्नु।
ए अब यहाँ मजाको फल्न थालिसक्यो,
अब उत्पादन भइहाल्छ तपाईँको। मैले भने 15 दिनमा तपाईँ ठ्याक्कै आउनु, 15 दिनमा
लगभग बजार निकाल्ने हुन्छन्
बजार निकाल्ने बेला हुन्छ। यिनीहरू त 10 दिनमा भइहाल्छ, तर समग्र सबै निकाल्नलाई अब यो अब छिमल छिमल यो के भयो भने यसपालि मेरो अलिकति प्राविधिक गडबड भयो।
यिनीहरू त। दसैँ दिनमा हुने भए यत्रो मजाले छ। हो, छिमल छिमल निकाल्ने होला। कस्तो सर त्यो चाहिँ?
यो त्यो हामी मकैमा हान्ने स्प्रे गर्थ्यौँ झारको, अनि त्यो तातो पानी त धेरै पखालियो, अनि उम्रिने समयमा स्प्रे गरिदिएको थिएँ।
ए हो, ए
त्यो अब पखालेर स्प्रे गरिदिएको पनि त्यो बिरुवा मऱ्यो, अनि छिटो उम्रेको बिरुवा मऱ्यो।
आहा, अँ
जुन चाहिँ पछाडि त्यो स्प्रे गर्दाखेरि पछाडि उम्रेको बिरुवा चाहिँ त्यसलाई चाहिँ भेटेन, त्यो चाहिँ उम्रियो, पछाडि उम्रियो, तिनीहरू ठुलो भयो, फेरि रोप्नु पऱ्यो।
हो,
अनि त्यही भएर चाहिँ छिमलले ए थपेको।
यो देखिएको सानो चाहिँ पछि थपेको भन्नु पर्यो। ए हुन त पछि छिमल छिमलमा यो पनि राम्रै फल्ला,
यो अब तपाईँको 10 दिनमा आउनु सबै बराबर भइहाल्छ नि।
बराबर हुन्छ। निकै मिठो कुराकानी गरियो। हामी रडसिमीदेखि लिएर खरबुजो अनि टमाटरको बाली देखाउँदै काँक्रामा छौँ।
हामी अब सबै रोटेसन लाउँछौँ। अब अलिकति छेउमा हामीले घिरौला लागेको छ, घिरौला लागेको चाहिँ त्यत्रो मार्केट हुँदैन, 50 मतलब त्यहाँ 50-70 बोट जति त्यति मार्केट हुँदैन घिरौला लागेको चाहिँ तपाईँको।
ए किन घिरौलाको अलिक मार्केट छैन?
मार्केट यहाँ हाम्रो लोकल बजारमा छैन। अनि अब बिर्तामोडै लानु पऱ्यो भने चाहिँ त्यो गरम हुन्छ, बाइकहरूमा लानु ओर्नु अब खर्च बढी आउँछ नि त तपाईँको।
हो हो हो,
सुरु सुरुमा त राम्रै हुन्छ, अनि अब गाडीमा धेरै हुँदा गाडीमा लाँदा हुन्छ, पछि पछि खर्च पनि धान्न गाह्रो हुन्छ।
हुन्छ। हो,
त्यही भएर हामी घिरौला चाहिँ सीमित। अब त्यो खाना पनि भयो त्यहाँ 70 बोट जति छ लास्टमा, अनि खाना पनि भयो यता अब उत्पादन पनि एउटा पसललाई चाहिँ धान्छ त्यसले, फेरि गोलदापको एउटा पसल चाहिँ मेरो उसलाई चाहिँ अनिवार्य दिने रहेछ, उसलाई जे चिज पनि उसलाई, त्यही भएर।
आफूलाई खान पनि भयो। हो, धान्छ धान्छ, दिनै पर्यो। ए यो त फुत्तै। ल,
त्यही भएर।
भनेपछि सर हजुर आज चाहिँ हामीले निकै मिठा कुराकानी गरिरहेका छौँ। अरूलाई पनि खासमा तपाईँ जस्ता मान्छेले गरेको कृषिले चाहिँ अरूलाई पनि केही सिकाइ होस्, अनि कृषिमा काम गरेका मान्छेलाई पनि डिजिटल दुनियाँमा देखाउनुपर्छ, कति अर्काको नाचेको मात्रै हेर्नु भन्ने हिसाबले पनि जोडिया छौँ।
हजुर।
मैले आज चाहिँ भिडियो खिच्दै जाँदाखेरि तपाईँलाई सोध्नुपर्ने र तपाईँलाई भन्न मन लागेका केही छुट्या छन् मैले सोध्नलाई?
अब त्यस्तो हजुरले सबै कुरा ठिकै भन्नुभयो।
हो
एउटा कुरो चाहिँ के सन्देश दिन्छु भने हामी कृषि पेसा गर्नुपर्छ भने पहिला ज्ञान पहिला सिक्ने, अनि पहिल्यै सानो हुँदैन कृषि पेसामा
हो, जस्तो तपाईँहरू जस्तो किसानसँग आएर 2-4 महिना यसो सिक्यो भने सिक्छ त्यो मान्छेले?
त्यो ज्ञान हुन्छ, तर आफू लगनशील हुनु पर्यो।
धैर्यता र लगनशील चाहिँ ऊ आफैमा हुनु पर्यो। सिकाउने कुरा जस्तो म तपाईँ जस्ता किसानले अर्का किसानले सिकाएका कुरालाई उसले कतिको मनन गर्छ भन्ने कुरा हो।
भन्ने कुरो यहाँ सिकाउँला, उहाँ गएर लागु नगर्दाखेरि त
अर्कालाई त्यत्तिकै हचुवाका भरमा छोडिदिएला। अघि पनि म तपाईँले भन्नुभयो मान्छे लाए पनि आफू चाहिँ खट्नै पर्छ भन्नुभयो,
आफू चाहिँ त्यहाँ प्रविधि चाहिँ आफ्नै हुनु पर्यो।
प्रविधि आफ्नै हुनु पर्यो। कृषि गरिरहने पनि भन्नुभयो, छोड्दिनँ भन्नु पनि भयो। युवाले चाहिँ किन कृषि गर्दैन सर हजुर? अहिले तपाईँ एकचोटि विदेश गएर आएर यो एउटा आयो मेलो, तपाईँको अनुभवले चाहिँ के सेयर गर्छ? युवाले चाहिँ किन कृषिमा हात नहाले होला? धेरैजना चाहिँ युवा हुँदैनन् क्या कृषिमा।
अनि अब यो युवालाई अब अलिक हामीलाई अब यो बाहिर काम गर्ने बानी भएको हुँदैन युवालाई।
हो,
अनि यसको के छ त भन्दाखेरि पहिल्यैदेखि हतोत्साहित छ, कृषिबाट चाहिँ मार्केट हुँदैन, बजार हुँदैन, उत्पादन हुँदैन, फाइदै छैन भन्ने भएकोले हो।
फाइदै छैन भन्ने हो,
तर अब त्यो बजार भन्ने कुरो चाहिँ अब त्यसले गर्दै गरेको हुँदैन, उसलाई थाहा हुँदैन, जसले गर्छ त्यो मान्छेले जानेको हुन्छ।
थाहा हुँदैन।
र हामीले बाली चाहिँ हेरेर लाउने, समय हेरेर लाउने हो बाली
हो, कुन सिजनमा कुन लाउने, कहिले बजार निकाल्ने भन्ने चाहिँ पत्ता लगाउनु पर्यो।
कुन लाउने हो। अब यो काँक्रा ठ्याक्क तपाईँको बजारले यसलाई फ्लप पार्दैन, तपाईँको चैतकै दिन, चैत 10 देखि 15मा निक्लिन्छ।
बजारमा राम्रै हुन्छ भनेर लगाएको काँक्रा हो यो।
यो मलाई अलिकति मैले भने त यो यही साइजको भएको भए, त्यो उत्पादन नभएको भए तपाईँको लगभग 10 दिनमा निक्लिसक्थ्यो, सबै निक्लिन्थ्यो।
सबै निक्लिन्थ्यो। निकै मिठो कुराकानीको। अब अन्तिम अन्तिममा छौँ सर हजुर, केही छन् छुटेका?
हजुर। अब छुटेका त्यस्ता केही छैनन् अरू।
लगभग सकिए। नयाँ नयाँ बाली लाउँदै गर्दाखेरि दाजुभाइ फेरि जोडिँदै जाउँला।
हजुर।
अहिलेलाई चाहिँ आजको तपाईँको बालीबाट, तपाईँको घर आँगनबाट, तपाईँको कृषि अथवा तपाईँको मेहनतबाट चाहिँ केही समय ओझेल पर्नुपर्ने भएको छ। तपाईँलाई समय र सम्वादका लागि धेरै धेरै धन्यवाद।
हस् त, हस्।